पनि सक्छ, हुन पनि सक्छ।
ऊ कस्तो छ के छ भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि त। किनकि मान्छेले त्यो अब पहिलेको दुनियाँमा ऊ जान्छन् भने उसको ठाउँमा उसलाई नि थाहा होला होइन। तर नि होइन, ठिकै छ, म त्यो दुनियाँबाट बाहिर निक्लिसकेँ। अब चाहिँ यो
तर मलाई चाहिँ अलिकति शङ्का चाहिँ लाग्छ है, अलिकति पेल्नु चाहिँ पर्छ, अलिक पेल्नु चाहिँ पर्यो है। फेरि बिहा पछि पछि नि लुकुर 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 जहाँ पायो त्यहीँ हिँड्न दिने होइन, काम चट्टसँगले व्यवसाय गरेर टक्कसँगले घरमा बस्ने टाइपको होइन, एउटा वातावरण मिलाउनु पर्छ, नभए बाहिर लुकुर लुकुर हिँड्न दिने होइन। यस्तो स्ट्रिक्ट गर्नुपर्छ होइन, जतिखेर पनि पछि लाग्नु पर्यो, स्ट्रिक्ट क्या एकदम हुन्छ नि।
बिचरा उसको नि लाइफ हो नि। म त भन्छु मैले नदेखिकन केही गरेर नि मलाई वास्ता लाग्दैन, तर मैले देख्नु र थाहा पाउनु चाहिँ भएन।
देखेन
किनकि अब आफ्नो सेफ, किनकि मलाई पनि कहिलेकाहीँ त कस्तो लाग्छ नि, ए छुट्टी भएको बेला नि कल नगरेको भए नि हुन्थ्यो नि, अब मुभी हेरिरहेको हुन्छ होइन। मलाई नि कहिलेकाहीँ फ्रिडम चाहिन्छ क्या, त्यस्तो खालको नराम्रो हो यसले होइन। अब कहिलेकाहीँ आफूलाई नि एक्लो बस्नु मन लाग्छ होला, म चाहिँ त्यो वेले बुझिदिन्छु है। अब किनकि अब हामी त यो कन्ट्रीमा 17-18 वर्ष भयो, कस्तो हुन्छ एक्लो फिल, मान्छेहरू नहुँदा कस्तो हुन्छ के हुन्छ। अब यहाँ हाम्रो पो घरमा काममा हुन्छ त, नेपालमा त धेरै मान्छे हुन्छन् नि त हौ। जानु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो, सबैको मन राख्नु पर्यो। भोलि दिन मलाई पनि त चाहियो नि त होइन।
मन राख्दा राम्रो होइन, ठिक छ, मन राख्ने त राम्रो कुरा हो, मन राख्नुपर्छ। त्यो बाइकमा पछाडि हालेर लुकुर लुकुर लिएर जानु राम्रो कुरो हो भने
राम्रो नि, मिल्छ भने लिनु त पाइयो त, लिनु त पाइयो, पाइन्छ।
होइन नि त, मिल्दैन त्यो त गलत हो। त्यो त बाइक
बुढीले लिएर जा भनेपछि कसैले तँसँग आउँछ भने जा भन्छ मेरो बुढी।
होइन, भएन, राम्रो राम्रो कसैले पनि हो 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 नि, पट्टा हानिहाल्नुपर्छ म्याकुरी।
त्यो ताइन दुईको चाहिँ नबोला ल, त्यो नचाहिँदो कुरा चाहिँ
के अरे कसले जा अरे?
चाहिन्छ। कसले तिमीलाई चाहिँ चाहिन्छ उयो गरेर चाहिँ लैजा चाहिँ भन्छ, तिमी भन्छौ मलाई?
कसले भन्छ? कोही केटीले भन्छ आफ्नो बुढी अरूले लैजा भनिन्छ, आफ्नो बुढो अरूले लगेको हेर्न सकिन्छ?
अन्त चाहिँदा चाहिँ
म्याकुरी के बोलेको थियो? हँ, बिहा गर्न मन छैन?
त्यो भएको कुरा भन्नुभयो त होइन।
पेल्नु पर्यो, पेल्नु अलि पेल्नु पर्यो, पेल्नु। बिहा गर्न मन छैन?
छोरा चाहिँ जमाउनु मन छैन?
होइन, छैन, छैन।
धेर बोल्यो भने बोल्दा बोल्दा सिमाना लागेर बोल्ने होइन, जे छ त्यही बोल्ने हो। चाहिन त्यो तिमीलाई अगाडि पछाडि आएर अरू हिँड्ने भने म किन चाहियो?
जिन्दगी यसरी नै बाजेर हुन्छ, झगडा हुन्छ, मिले मर्न जिन्दगी बितोस् तिमीहरूको पनि होइन, राम्रो कुरा हो। बुढाबुढीमा कहिले यहाँ झगडा पर्छ, कता म 2 दिन भयो बुढीसँग नबोल्या, बुढी बिच्किएको बिच्किएको छ, म पनि बिजी बिजी। झगडा भनेको बुढाबुढीमा हुन्छ, तर क्षणिक मात्रै।
हो त्यो चाहिँ हो, त्यो चाहिँ राख्नुपर्छ है त्यस्तो चाहिँ।
क्षणिक हो, दुवैजनाले बुझ्नु परेको कुरा, बुढाबुढीमा झगडा हुन्छ हुन्छ क्या, 100% हुन्छ हुन्छ, तर क्षणिक हो। गुडाङ गुडुङ हानाहान पर्ने हो होइन, चक्र चक्र दाँसा झारिदिने हो, कपाल सपाल लुच्ने हो, छोडिदिने हो, फेरि भोलि गएर बेबी भन्दै आउँछ। मलाई थाहा छ क्या, हामी केटा हो नि त,
केटा
हामी केटा हो नि, थाहा छ नि त, केटा बिहा पछाडि के
यस्तो हो, एकअर्कालाई दुईजनाले बुझ्नुपर्छ त्यति कुरा। मान्छेले त को कोले के के भन्ने आउँछ नि, तर उसले पनि गल्ती गरेको चाहिँ हुनु हुँदैन, उसको पनि गल्तीमा चाहिँ सपोर्ट गर्नु हुँदैन। तर ऊ राइट छ, उयो गर्छ भने चाहिँ ठिकै छ, तर त्यो मान्छेले चाहिँ उसलाई
होइन बुढो, म त चक्रेको विश्वास त लाग्दैन, यसले त गल्ती गर्छ जस्तो लाग्छ बुढो, अलिकति टाइट गरेर लिएर जानु पर्यो क्या, टुप्पी खल्नु पर्यो, म त गल्ती गर्छ गर्छ जस्तो लाग्छ।
बिचरा के के गल्ती गर्नु त्योभन्दा। आमामामामा, उज्यालो पनि यस्तो साह्रो पो आउँदो रहेछ, झ्याल खोल्नु पर्यो भनेको त। के गल्ती गर्नु बिचरा, अहिले त सोझो भएको छ, सबैले हेप्छन्, म त माया लाग्छ।
त्यस्तै हुन्छ नि, त्यस्तै हुन्छ। त्यहाँ टाढा बसेर माया माया नभन न, हामी पनि यहाँ छ, हामीलाई पनि बुढीले घरबाट माया गर्छन् के अरे, तिमीले मात्रै माया गर्दैन। चक्र।
अब किनभने म बोल्नु दिँदिनँ, उसलाई बोल्नु कति मन लाग्दो होला, कति रहर लाग्दो होला। अब बोल्नु नबोले भनेपछि अब बोल्नुभन्दा अगाडि अब सोच्दो होला नि, अनि अब आफूले पनि गाली गर्यो, दुनियाँको नि गाली खानु पर्यो टिकटक लाइभमा, बिचरा मान्छेलाई तनाव हुन्छ त। नरह है रुनुची।
ठिक छ, ठिक छ, होइन ठिक छ। अहिले भने उसले जिन्दगी बुझ्यो, तर मेहनती हो केटो, एकदमै मेहनती। पहिलादेखि पनि अब ओमनतिर हुँदाखेरि पनि मेहनत गर्ने मान्छे हो क्या, जे जस्तो भयो नि बाहिरी आचरण चाहिँ
तर दाइ होइन, एउटा कुरा जेसुकै भन्नुहोस्, जोसुकैले जेसुकै गरोस्, तर ऊ केटीलाई धेरै रेस्पेक्ट गर्ने मान्छे हो नि। उसलाई त अब कस्तो भने त्यही केटीहरू चाहिँ अब होइन, उनीहरू अब दुईजना मन मिलेर लाइफमा के के गरे हरकतहरू होइन, त्यो त उनीहरूलाई थाहा होला। तर उसले हुँदाखेरि त्यो केटीहरूले कतिले ब्याज अब हुन्छ नि, तपाईँले देख्नु भएको नि केटाहरू
दिएछ।
अब गर्लफ्रेन्ड बनाएपछि लगेर टिकटकमा त्यो गर्लफ्रेन्डको कुरा गर्ने, यो केटी यस्तो फल्ना त्यस्तो भनेर त्यो केटीको चरित्र हत्या गरिदिने कस्तो गर्थ्यो। उसले पनि त चाहन्न नि त्यत्रो केटीहरू थियो ल्याएर भ्युवर्सै बटाल्नुको लागि भने त भन्दै त बस्थ्यो होला नि त। तर अहिलेसम्म मान्छेले कतिले यसलाई कुरा गर्दा पनि म यसलाई चिन्दिनँ, यसको कुरा नगरे मलाई थाहा छैन भनिदिन्छ नि त।
हो हो
सबभन्दा ठुलो कुरा त्यो। अब त्यो त भनेको त अब यहाँ पनि त भिडियोमा अब हामी नि तपाईँ र हामीसँग जोडेर बोल्नु नबोल्नु त त्यो त तपाईँको र हाम्रो उयो हो नि त।
हो।
अब उनीहरू दुईजना मन मिलेर कसले जबरजस्ती तानेर त ल्याएर त लाइफमा त त्यो हरकत गरेनन्।
होइन होइन होइन, त्यस्तो होइन, होइन।
त्यही भएर अब कतिले भन्छन् नबुझ्ने मान्छे छ होला भन्छन् होइन। अब उसको यो टिकटकमा उत्पात मात्रै गर्ने हो, ऊ रियलमा त अब कति राम्रो मान्छे छन् नि।
हाई गर्दैछ उसलाई, हाई गरेर निन्द्रा लाग्दैछ केटालाई। अहिले अरूसँग बोल्न थालेको भने यस्तो जुवा यस्तो गरेर म्याकुरी होइन। बुझ्दैछु क्या, म बुझ्दैछु।
त्यतिखेर लाइभमा पनि म बस्दाखेरि त्यतिखेर मैले रेस्पेक्ट गरेर लाइभमा बसौँ, राम्रो होइन, फ्यामिली भएको मान्छे भन्दाखेरि पनि हुँदैन। कहाँ तेरो यहाँ भन्ने थियो नि त्यतिखेर पनि त्यो हो क्या। तर खास त्यस्तो लाइभ बस्दा केटीलाई लाउने मान्छे पनि म पहिला ऋतुसँग बस्दा लाइभमा हुँदा कहाँ ऋतुलाई लाइभमा ल्याएको मैले जिन्दगीमा ऋतुसँग लाइभै बसेन मैले, जिन्दगी लाइभ बसेन नि हामी ऋतुसँग।
ऋतुसँग भएन।
त्यो पासमा हरेक कुरा हुन्छ मान्छेहरूको, तर प्रेजेन्टमा जिउनु सक्नुपर्छ, किनकि always tomorrow something coming news.
त्यही बेला पनि भाइरलै थियो नि त। त्यही बेला मैले त्यही बेला ल्याएको ऋतु कहिले लाइभमा हामी बसेनौँ, कहिल्यै बसेनौँ नि, कहिल्यै बसेनौँ क्या हामी।
मान्छेलाई आजको दिनमा के भयो भनेर त्यसलाई उयो गरेर रिग्रेट मान्ने होइन, tomorrow I have a something coming news भन्नुपर्छ क्या, new things always chapter chapter भन्दा।
तर म चाहिँ पहिलादेखि नै दाइ हुँदै आएको मान्छे हो है। फेरि एउटा म पनि के अरे पहिलादेखि नै दाइ हो। उसको त जति जे भने म दाइ हो। अहिलेसम्म फेसबुकमा जोडिराखेन।
अब यस्तो हुन्छ नि त, अब दाई, अब तपाईँ उहाँ ऊ भन्दा नि जेठो पनि हुनुहुन्छ, अब उनीहरू तपाईँ त दाई बन्नुहुन्छ क्या, जतिजना भयो भने तपाईँ त दाई बन्नुहुन्छ।
हो त्यही त भने परेको दुईटा तिनवटा त म दाइ नै भएको अहिलेसम्म फेसबुकमा छ।
किन अब तपाईँको अब एउटा कुरा गरौँ, त्यही आफ्नो आफन्तमा गएर भयो अनि म त्यो मामा मामाहरू पनि त्यही हो।
होइन, भन्न खोजेको कुरो बुझ्दैनौ क्या तिमी, लाटी नै रहेछ, बुझ्दैनौ क्या मैले भन्न खोजेको। पहिला पहिला उता माथि महाशयले सबै दाइ हो क्या दाइ, यो चाहिँ चिरन दाइ भनेर
मलाई थाहा भयो तपाईँले भन्नु खोज्नु त्यो सबै अरूले पनि मलाई दाई भनेर बोलाउँथ्यो भन्नुभएको।
सबैले दाइ भनेर बोलाउँथ्यो कि मलाई यस्तो रिस उठ्दो होइन, आमामा।
एक दुईजना त मलाई पनि बुढो भन्दै हुन्थ्यो जस्तो लाग्थ्यो।
होइन लाग्दैन थियो चक्रेले।
ए
म त्यतिखेर सुधार केन्द्रमा थिएँ नि त साउदीमा, सुधार केन्द्रमा सुतेर बसेको केटीको थोपडा हेर्न नपाउने म्याकुरी। अनि चक्रेले यसो हेर्थ्यो, पक्तालाई भनेर मलाई चिनाउँथ्यो उसको गर्लफ्रेन्ड भनेर। अनि सबैले दाइ भन्ने, अनि लाइभमा पनि आमै हेरिसक्नु हेरिसक्नु कस्तो रिस। ए भोलि पर्सि भेट्ने एक दुई झापड चाहिँ हान्नुपर्छ, देखाउने हो अर्कालाई, किटकिट बनाउने हो। अहिले बल्ल सुध्रिया अझै।
म त त्यो दुनियाँमा त म त त्यतिखेर टिकटक लाइफै बस्दिनँ त। म टिकटक लाइफ अस्ति कहिले 2022देखि त बस्नु थालेको। त्यो पनि यसरी होइन क्या, कहिले काहीँ आउने मेरो साथीहरू चाहिँ टन्नै बस्थे अनि सेयर गर्थे, यो कोइन हान्नु लाउनु सिकाएँ एकमा यहाँबाट गर्नुपर्छ भनेर। म त बिजी भइरहेको मान्छेलाई त्यत्तिकै मलाई टिकटक दुनियाँमा छिराइदिएँ।
ब्रो चक्रसँग लभ परेको चाहिँ कहिले ऊ के अरे नेपाल आइसकेपछि कि अगाडिदेखि नै हो?
बाह्रैनमा हुँदादेखि हो।
बाह्रदेखि नै हो? ए ओके
यहाँ हेर्नु है त्यो।
अनि बाह्रैनमै नेपाल आउने आउने बेला हो, December, February, March, April, May, Nepal आउनुभन्दा 5 महिना अगाडिको कुरा हो।
Okay okay okay.
त्यो पनि त्यस्तो ट्रु लभ चाहिँ थिएन, जस हामी बोल्ने ओर्ने मात्रै गर्थ्यौँ, त्यस्तो त्यो ट्रु लभ चाहिँ थिएन। त्यही भएर त अनि बारेमा हुँदा जसुकै गरेर बोल्थ्यो त।
सही हो सही हो। होइन नेपाल आएदेखि सर्लकै छोडेको हो नि त उसले त। बराइनमा पनि त्यति साह्रो लास्ट मोमेन्टमा त त्यति साह्रो बोल्दैन।
उसलाई लास्ट मुमेन्टमै लभ भयो नि त, अलिक ट्रु लभ भएछ क्या।
त्यो भएर चाहिँ
मैले नजा भन्ने ठाउँमा नि गएर आएँ नि त, कता कता कुदेको कुदेको त मलाई त ढाँट्थ्यो नि त। अनि ल म सुतेको भन्थ्यो, ए म त सुतेछ होला भन्थ्यो र वास्तै गर्ने थिएँ। कहाँको सुत्नु, कहाँ पार्टी मनाउनु जाँदो रहेछ, फोन त भित्र घरमै छोडेर।
त्यो पनि लफडा क्लबमा जाने झगडा गर्ने।
ए क्लबमा जाने, झगडा पर्ने, दिन रात उयो हुने। खोइ हामीले त कति कल गर्थ्यौँ, सम्झाउँथ्यौँ, मान्दैन थियो। भरे अन्तिममा ऊ छुट्टी बसेको थियो नेपाल आउनुभन्दा अलिकति अगाडि अगाडि त बाजेर बाजे बाज्ने भन्दा नि कहिले बाज भएन, नजा यता जा मात्रै भन्ने हुन्थ्यो। त्यहाँबाट भरे अन्तिममा चाहिँ यिनीहरूको ठुलो झगडा भएको थियो क्या, त्यहाँदेखि चाहिँ सर्लक्कै छोडो क्लब सलब जानु। अनि मैले भन्दै थिएँ यति अमेरिका आउनु छ भने पछि त्यहाँ झगडा गर्दै बस्छु, पुलिस रिपोर्टमा पेपरमा आयो भने चाहिएला फेरि रिपोर्टमा भनिदिएको थिएँ।
रिमोट रिमोट।
त्यहाँदेखि चाहिँ छोडो जानु नि।
अब बिहा गर्ने हो, चट्ट आयो बिहा र चट्टसँगले दुईजना सँगै जाऊ, जिन्दगी चिल बिताउनु।
त्यही हो दाइ, मैले भनेको जति दुःख मान्छेको जिन्दगीमा कहिले दुःख पायो भनेर नआत्तिनु, सुख पायो भनेर नमातिनु होइन। एउटा न एउटा नि लाइफमा, तर आफू गलत चाहिँ भएर बस्नु हुँदैन, सही ठाउँमा बस्नुपर्छ। जस्तै दुःख भए पनि सुख भए पनि। कुकुरको त अहिले घरमा बस्ने दिन आइसक्यो भने मान्छेको आउनु। पहिले कुकुरलाई कसले रेस्पेक्ट गर्थ्यो भन न, बाटोमा जता पायो। अहिले त मान्छे बरु बाहिर छन्, कुकुर घरभित्र छ नि त। त्यही भएर आफ्नो गलत काम गलत बाटोमा हिँड्नु हुँदैन, राम्रो बाटोमा हिँड्नु। एक दिन न एक दिन आफ्नो लाइफमा होइन दुःखै मात्रै हुँदैन क्या, तर आफूले पनि गर्नुपर्छ, केही न केही पाउनुलाई केही घुमाउनुपर्छ। त्यस्तै हो जिन्दगी भनेको, बुझ्यौ? राम्रो ठाउँमा मात्रै गएर मान्छे राम्रो धनी हुने होइनन्, त्यही बसेर पनि आफूले राम्रो काम गर्यो, राम्रो चिज गर्यो भने नि हुन सकिन्छ जीवनमा।
अब बिहा गर्ने चट्टसँगले लाइफ चिल बिताउने हो। अब दुईजना जहाँ सँगै जाने हो, मजाले एक दर्जन जति भान्जा भान्जी जन्माउने हो, टिम बनाउने हो, फुटबल टिम सक्यो, that's it. अनि सँगै खेलाउँदै बस्छ।
चक्र खेलाइहाल्छ नि उनीहरू। के पऱ्यो, नानी हेर्दै घरमा राख्ने गोठालो राख्नु पर्ला, आफू चाहिँ काममा जानु पर्ला। जसले भए पनि बुढा र बुढी मजाले नानी हेरेर जो बसे नि भइगयो नि। अहिलेको जमानामा के न बुढा न बुढी।
हो।
पहिलेको जमानामा बुढाबुढी नि कामबाट गलेर आउँदाखेरि बिचरा त्यो बुढीलाई चाहिँ चिया पका यो गर भन्थ्यो, बुढा चाहिँ बसिरहेको हुन्थ्यो।
होइन, जसरी पनि मिल्नु पऱ्यो क्या होइन, हस्बेन्ड वाइफ मिलेर बस्नु पऱ्यो होइन, लाइफलाई राम्रो तरिकाले लिएर जानु पऱ्यो। अब हस्बेन्ड वाइफ भन्ने बित्तिकै एउटा रकको दुईवटा पाङ्रा भन्छ नि, दुःख सुख हरेक कुरा होइन, सम्हाल्दै लिएर जानु पऱ्यो नि।
त्यही हो, दुःख सुख भनेको मान्छेको जीवनमा आउँछ, आत्तिनु हुँदैन, धैर्य त गर्नुपर्छ। कहिले पनि गुड समय भनेको कहिले पनि क्विकली आउँदैन क्या, टेक टाइम भन्छ नि, तर राम्रो हुन्छ। जुनै चिजको पनि समय हुनुपर्छ क्या, समयभन्दा अगाडि हाम्रो के छ र? केही छैन।
सक्रे के भन्नु छ?
समयमा
सक्रे के भन्नु छ अरू? के भन्नु छ? जिन्दगीमा अब सुन्ने नै मात्रै हो केटो, एक शब्द जे भन्छन् एउटा जे भन्छन् अँ भन्ने हो, हुन्छ। नराम्रो कुरा भने अँ हुन्छ भन्ने चाहिँ नछोड्ने हो, नाइ भन्ने कुरा शब्द पनि निस्किनु भएन। ओके अँ हो हो, त्यो राम्रो कुरा होइन भने नि हो भन्नुपर्छ। सबैभन्दा राम्रो कुरा चाहिँ बोल्दै नबोले राम्रो, यसरी नै सुनेर बसे राम्रो। अब बोलिहाले पनि हो र अँ हुन्छ बाहेक अरू केही नभन्ने जिन्दगी एउटै चलाउनु छ भने कुरो बुझ्यो हो? टिप्स।
उसले त सोध्छ कि हामीले करायो भने त हामी मात्रै त्यस्तो होला, सबै छोरी मान्छे त्यस्तै हुन्छन्। अमेरिका जाने हो, यस्तो हो, जहीँ गए पनि अब आफू खुसी हुनुपर्छ। खुसी भयो भने जुनै ठाउँमा नि अमेरिकै हुन्छ, तर खुसी हुन सकेन भने यहीँ पनि मान्छेहरू बाटोमा हिँड्ने भएको छन्, होमलेसहरू भएको छन्। किनकि आफूले गलत बाटोमा हिँड्यो भने, किनभने नेपालमा बस्नेले पनि त त्यही पनि त घर घर ठहराएर होइन काम गरेर बनाएकै छन्, आफ्नो यहाँको भन्दा पनि ठुलो लेभलमा बसेकै छन्। यो त एउटा नाम मात्रै,
गयो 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 थर्काइहाल्नु गयो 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 थर्काइहाल्नु पऱ्यो, थर्काइहाल्नु पऱ्यो, गयो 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 गयो।
नाम मात्रै उयो। चक्रे गोफ गोफ। हेलो गाइस, अरे चक्रेलाई इङ्ग्लिस सिकाउनु भन्नु, सिक्नु भन्नु भएको। अब यस्तो हो, त्यो त बिस्तारै अब उसले गरिहाल्छ होला नि त। यहाँ नसिक किन अमेरिकामा इङ्ग्लिस जान्नै पर्छ भन्ने हुँदैन नि। यहाँ कतिजना छन् इङ्ग्लिसै नजान्ने। कमेन्ट लेख्दै आउँछ न। होइन, चक्रुले किन क्यामेरा अफ गरेको?
पुगेन पुगेन, अलिक ठुलो स्वरले थर्काउनु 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 पऱ्यो है।
ओइ।
पुगेन पुगेन।
बाथरुम गएको हो कि?
अनि ए बाथरुम जाँदाखेरि चाहिँ अनि यो यसरी जान पाइन्छ त? थर्क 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 थर्क।
चक्रु सुतै क्या? कहाँ हो तिमी?
पिसाब गएको थियो।
किन अनि क्यामेरा अफ गरेको? बाथरुममा त फोन त लिएर जाँदैन होला त।
होइन होइन, यो केही न केही छ, अलिकति थर्काउनु पऱ्यो। यसरी कहाँ हुन्छ त नि? बोल्दा बोल्दै मान्छे यसरी क्यामेरा अफ गरेर बाहिर किन गएको? ओ चक्र, के हो कुरो?
पिसाब गएको थियो।
थर्का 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 थर्का। यसरी जानुहुन्छ यहाँनिर के अरे बुढाबुढी
किन अनि क्यामेरा चाहिँ किन अफ गरेको?
क्यामेरा अफ गरेर गएको क्या।
गरेको चाहिँ किन यति यति राम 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 राम। यस्तो यो त शङ्काजनक भयो है। जाँदाखेरि क्यामेरा त्यतिकै छोडेर जाने हो नि त, किन अफ गरे?
कस्तो अफ के त्यति किन देखाउने भनेर क्या।
थर्काउनु थर्काउनु, अलिक ठुलो थर्काउ थर्काउ।
अहिले तपाईँलाई थर्काउँछु म अहिले, यहाँ नसिकाउनु है। अहिले थर्काउ थर्काउ भन्दा फेरि उल्टा। आयो, दुईजना।